नमस्कार सम्पूर्णलाई, सन्चै आरामै हुनुहुन्छ। तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ मैले हाम्रो 100 वर्षीय हजुरआमासँगको रमाइलो कुराकानीको भिडियो लिएर आएको छु। अनि त्यसमा अझै रमाइलो कुरा के छ भने मेरो बाबु र हजुरआमा भनेको हजुरआमा बिचको सम्बन्ध चाहिँ 5 पुस्ते सम्बन्ध छ। किनकि मेरो छोरा चाहिँ आफ्नो के भन्छ अरे 5 पुस्ता अगाडिको हजुरआमासँग काखमा खेल्न पाइरहेको छ। त्यही भएर मेरो छोरा एकदम भाग्यमानी पनि छ है। तपाईहरुले यो हाम्रो भिडियोलाई लास्टसम्म हेर्नुहोला अनि कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला है त। हस् त, धन्यवाद। आमा, आमा, यो हजुरको, यो बाबु हजुरको के भन्छ अरे नाति है? नाति कि पलाती?
खलाती।
खलाती।
नाति।
कति पुस्ते भयो अरे आमा?
खलाती।
पलाती।
कति पुस्ते भयो?
पलाती।
के भन्छ अरे फुपू, कति पुस्ते रे?
5 पुस्ते।
5 पुस्ते। ए बजै 5 पुस्ते बजै नाति यसरी बस्नुभयो। 5 पुस्ते बजै नातिको सम्बन्ध यस्तो छ। यी आज बजै जिजु बजै है, जिजु बजै यति तगडा हुनुहुन्छ यी नाति समात्दै।
खलाती भयो कि नि त।
ए हजुर, बाबु त खलाती अरे। 100 वर्ष कति, 104 होइन आमा पुगेको?
होइन, 100।
ए 100 वर्ष। ए 100 वर्षको बजै नातिको सम्बन्ध यस्तो छ यी।
7 महिनाको बाबु।
मै दिनुपर्छ।
मेरो छोरा यी 7 महिनाको भयो। यी बजै चाहिँ 100 वर्षको हुनुभयो, यसरी समात्नु भयो। हेलो छोरो, छोरो।
मै दिनुपर्छ, चुनिराखेको मै।
मै दिनुपर्छ।
राखेको मै दिनुपर्छ।
आमासँग बस्न पाएर खुब खुसी भएको छ है। है छोरो।
चुलो राखेको मै दिनुपर्छ। बाबुले जन्मे पनि बिर्सेर अब कामै गर्ने हो, कामै गर्ने लैन बगेन भैँसी गाई बाख्रा 20-22 वटा बाख्रा गाई भैँसी हलमा एक हलो गोरु नभई भएन, बेसी लानु पर्यो त्यहाँ।
गर्छ त्यहाँ। के के पाल्नु भएको थियो पहिला?
आमा बोलेको मजाले सुनिरह है।
घोडा।
बेसी लानु पर्यो, गोरु बेसी लानु
घोडा पनि पाल्नु
आमा घोडा पाल्नु भएको थियो कि नै?
पर्यो। असारा मकै छरेर मकै पाकेको छ।
अनि के रे आमा, घोडा पनि पाल्नु भएको थियो अरे है हजुरहरूले?
घोडा पाल्नु।
मकै पाकेको छ।
आमा?
हजुर।
घोडा पनि पाल्नु भएको थियो अरे है हजुरहरूको घरमा?
के बाबु?
घोडा के घोडा?
घोडा? घोडा पनि म त माइत त एक्लै घोडा घोडा लिएर आइछु।
हो।
डराएर चढेर जाम कि भने त्यहाँ त भएर यो अप्ठ्यारो गौरो आछ, भैँसीदेखि डराउँछ।
ए।
गाई भैँसी त्यहाँ त गाई भैँसी गोरुदेखि घोडा डराउँछ।
फुक म राम्रो देखेको छु।
घोडा फेरि घोडादेखि फेरि गाई भैँसी डराउने। त्यहाँ त अप्ठ्यारो आछ भयो, स्वात्तै फालिदियो। अन्त छोरीहरू विपत्त हुन्नन् भनेर त्यहाँ त चढिनँ। त्यहाँ त ऊ ल्याएर रसी ल्याएर एक्लै
तिमी अलि नजिक जाऊ त।
घोडा र छोरी यिनी
आमासित।
आमा।
छोरी आमाहरू लिएर माइत आएको।
आमा। आमा, हजुरको कति भाउना छोराछोरी अरे?
के बाबु?
छोराछोरी कति भाउना अरे हजुरको?
कति?
कतिजना?
छोराछोरी कति भाउना छोराछोरी भनेको?
कति भाउना? छोराछोरी? मलाई छोराछोरी छोरा छ होइन भएको। अब त्यो खलै आमाहरू छन्।
ए, कतिजना नि? 5 जना?
ए।
ए, 6 जना?
छ।
ए ए।
छ छोरी। ठुली आमा त नानीको छोरी छ, ठुली सासू।
ए ए।
सासू, सासू। जेठो चाहिँ नि नाति, जेठो चाहिँ नाति, ठुली छोरीको छोरा, ठुली छोरीको छोरा बाबु, जेठी बुहारी।
बोलेको सुन्ने। ए।
जेठी बुहारी, ठुली छोरीको माइत छोरीलाई कस्तो भनेपछि माइत त भातै खाने 20-22 मुरी धान। दुई बहिनी माइली छोरी ठुली छोरी मात्रै थिए। हामीलाई घर सागदी सम्झी सम्झिनले मगर्ने हुन्छ, बुढो त्यो त जिजु भए, जिजु मगर्ने बिहा गरेको।
ए ए ए ए
त्यही त मगर अनि त्यहाँबाट
है।
हामीलाई आँटो पकाए, बुहारीलाई भात पकाइदेऊ, माइत खान्दैनन् भात, आँटो खान्दैनन्, आँटो न कोदो खान्दैनन् भन्ने ससुराले ल्याउन आउँदाखेरि त सम्पत्ति देखेको बुढो ससुरा थियो म।
ए ए अँ
त्यहाँ त सम्झीले हामीलाई आँटो पकाए, बुहारीलाई भात पकाइदेऊ, बुहारी माइत कोदो मकै खान्नन्, आँटो खान्नन् बुहारीले, हामीलाई भात पकाइदेऊ, ए बुहारीलाई भात पकाइदेऊ, हामीलाई आँटो, हामीलाई ढिलो पकाउँदाखेरि बुहारीलाई आँटो पकाऊ भन्थ्यो ससुराले।
ए
ससुराले सानसानो ससुराले त्यसो भन्थ्यो। त्यस्तो सम्पत्ति घोडा माइली छोरी साइली छोरी साइली छोरी ल्याउँदा साइली छोरी जन्मेपछि घोडा लिएको, चढ्ने घोडा बछौरा पाउने भिन्नै बछौरा गोठालो राखेको छ।
ए ए अँ
गोठालो, त्यो गोठालो मलाई भेट्न आऊ, उहाँ आग्रा नोकरी गर्न गएको, मलाई भेट्न आऊ, तपाईँले आफ्नो जस्तो छोरी गोठालो भन्नु भएन भाउजू, गोठालो भन्नु भएन, जस्तो भन्न छोरीले हजुरले खानुहुन्छ भन्थे मलाई भनेर भेट्न आऊ।
ए
त्यस्तो कति कतिको कतिको कुरा होइन।
ए
आफ्नो वर्ष साल वर्ष दिन बार पनि सबै बिर्सेर अब छोराहरू सबैको देवर जेठाहरू नै नन्नामा चाहिँ एउटा नन्ना थिइन्, थिइन्, त्यहाँ त नै कोही नै एउटा बुहारी क्षेत्र थियो, क्षेत्र हालेर क्षेत्र छिटाउनु नै त्यस्तो कुरा गर्ने कुरा गर्ने बर्बाद।
हजुर ए। अनि आमा रमा के अरे राम रमितामा जानुहुन्थ्यो कि नै त हजुर?
के बाबु
हजुर के मेला राम रमितामा जानुहुन्थ्यो कि नै?
रानी त कहाँबाट जाने जाने?
रम जानु भएन?
अनि बरु बिहा गरेपछि
ए बिहा गरेपछि जानुभयो?
माइत बिहा गरेपछि मैले बसेँ भोलि 2 वर्ष बिहा नगरे अनि गरेर
ए अँ अँ
त्यहाँबाट मैले घर नगरेर सासूले नहाँसे।
अँ अँ
त्यहाँ त भात खाएर त्यहाँ त उम्केर सासु बुहारीले भात खाएर उम्केर त्यहाँ त ल मलाई आज कपाल चिलाएको छ, बसौँ सासुबारी, मलाई बुहारीले ठुङ्गानले पछि त्यहाँ ठुङ्गानले बुहारी आज सासुबारी बसौँ र मलाई ठुङ्गानले भने त्यहाँ त बस्यौँ। त 5 तोला सुनले कान छिनेको थियो बुहारी, सासूको 5 तोला सुनले कान छिनेको थियो।
ए हजुरको सासूको 5 तोलाको सुनै लाग्यो कानमा? ए हजुरको सासूले भनेको?
मैले म त बेच्यो खेतबारी किन्ने, खेतबारी किन्ने।
ए होइन, चलेन।
सन्चो भएछ र निदाउनु भयो, सासु निदाउनु भयो, सन्चो भयो।
अँ
त्यहाँ त सन्चो ठुङ्गा हान्दैन फर्काइ फर्काइ ठुङ्गा हान्दैन त सन्चो भएछ पाला। ल त
अँ
निदाउनु भयो, सासु निदाउनु भयो, तिमीहरूको बुढी सासु जिजु सासु त्यहाँ त निदाउनु भयो। त्यहाँ त उतिर त बाजै बोजै भन्ने भन्थ्यो उतिर बाजै बोजै भन्ने।
ए
त्यहाँ त त्यहाँ हजार त आमा बाहिरकाले आमा आफ्नो पाएकाले आमा आमा यो आमा भन्यो मैले जाति लाग्छ
आजभोलि आमा बा भन्छ होला नि।
के भयो यहाँ?
बाजै बोजै गरेँ।
चलेन ल।
बाजै त्यहाँ अन्त
नेट चलेन क्या?
नेट चल्न पर्दैन, आफै भइरहेको
ल त त्यहाँ
ए खै त आएन कि फोटो?
आउँछ आफै।
टेम मात्रै भयो।
ए
अन्त यता फर्केर त्यहाँ त उता फर्क्यो भने
टाइम भएको भनेको आफै आएको।
फोटो आएन कि?
आउनु त।
ए हो,
त्यहाँ बजै बजै यता फर्कनुहोस्
त्यतिकै भयो नि आइरहेको थियो त्यो।
टेम देखाएको छ।
भनेर यसो कोट्याएँ। त्यहाँ रोज यता फर्कनुहोस्, यता हेरिदिन्छु, यता
यहाँ देखिए छैन है फोटो।
यसो छुयो भने देखिन्छ।
हेरिदिन्छु, यता फर्कनुहोस्, यता हेरिदिन्छु भन्दाखेरि त्यो बजै त भुटुक्क निदाइसक्यो।
ए
त्यही बेला माइत
ए
माइत भागेको।
सासु निदाएको बेला बुहारी त माइत।
ठुङ हानिदिएर निदाउन हालेर है।
ल यसले चाहिँ केही रोचक गर्ला जस्तो छ है।
त्यही बेला माइत यति गरेर दुःख म त शान्ति म त बरे खरबारीमा ऊ खर राख्ने बरे उहाँ त गोठ भन्छन्, थारो भन्छन्, त्यसै राखेको दौसो उहाँको दौसो। त्यहाँ त त्यस्ता बसेछु म घर आउनु यहाँ त ल्याउन आछन् अरे भन्दाखेरि
ए लुकेको
बरे कोइरालको बुट्टा जम्मा त्यस्ता बसेछु, हिजो आज कन्छु थुक्क तेरो बुद्धि तँलाई तेरो बुद्धि घर
घर आमा लिन आयो भनेर लुकेको हजुर।
ल्याउन आछन् अरे, ल्याउन आछन् भनेर खबर पाएँ के अरे साथीहरूले। त्यहाँदेखि यहाँ घर ल्याउन आछन् भनिदिए के अरे। त्यहाँ त बाख्रा लगेको 17 18 18वटा बाख्रा हेर्न गएको, त्यहाँ त ल्याउन आछन् भन्ने। त्यहाँ त बरे कोइरालको बुट्टाभित्र बसेछु रात हालेर।
ए भागेर माइत गएको लिन आयो भनेर लुकेको।
त्यहाँ त च्याउ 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 चरा करायो, चरा करायो। उजेल त भयो, उजेलो त भयो, बचेँ, उजेलो त भयो।
रातभरि
रातभरि बस्नुभयो आमा
खोजेर हल्ला गरेर खोजेर अब थाहै नपाउने गरेपछि अन्त फेरि यता फर्कन्छु नि दौसोले खोज्छ, यता फर्कन्छु दौसोले खोज्छ, दौसोले।
बिचरा। ए
त्यहाँ त त्यो चरा कराउने हु गर्दै सेल करायो, हुन त सेल हुन्न बजार त कहाँ सेल करायो। ए उजेल त भयो भन्यो। ए कुरा गर्दैन मेरो त कुरा गर्ने यति गरेर होइन घर गरेको, यति गरेर होइन, यति गरेर
यहाँ टेक्नु त, यहाँ चिसो भयो। यहाँ माथि टेक्नु त, यहाँ माथि टेक्नु त चिसो भयो।
त्यहाँ त यति गरेर होइन घर गरेको 2-3 वर्ष, 2-3 वर्ष यति गरेर होइन।
अनि बाजेले के गर्नुहुन्थ्यो नि? बाजेले बाजेले के काम गर्नुहुन्थ्यो त?
कसले बाजेले सुन कमाउने,
बाजेले?
सुन कमाउने उनीहरू अघि मानिएको गनिएको अझ त कालीकर भन्छन् भने पहिला हाम्रो त पहिला भन्नु पर्यो।
ए
अब कुरा गर्ने भनेपछि म त्यहाँ त
के अरे हजुरआमा, हजुरआमा?
उँधो जान्थे, कोहीले भन्छन् भारी साटे अरे, कोहीले कागज साटे अरे, आफ्नो जाति के अरे। त्यहाँ त भने हाम्रो भारी साटेको अरे, मोइरी भन्छन्
ए
ए
सुन कमाउनेलाई, यो सुन कमाउनेलाई मोइरी भन्छन्।
ए ए ए
अनि त्यहाँ त पहिला मोइरी साटेको अरे अरे।
यहाँ यसले डिस्टर्ब गरेर यहाँ नआउनु।
अनि त्यहाँ त हाम्रो त सत्यबाट पहिलेबाट भने
अनि बाजेले के, ससुरा बाजेले के गर्नुहुन्थ्यो त?
देखाउँदा बाजेले त्यही सुन कमाउने, बाउ छोरा सुन कमाउने, दाइ नै भाइ नै
ए ए एउटै हुनुहुन्थ्यो?
एउटै एउटै।
नदेखिने देखिन्छ भन्छन् त यसले।
उठे त गल्लाले थिए, गल्लाले एउटा छोरा हामी मर्छौँ कसले के गर्छ भनेर नपठाएको नाम काम गरेर
देखिँदैछ।
ए भर्ती हुन गएको बाजेले पठाउनु भएन छोरालाई।
ल्याउन आएको। गल्लाले गल्लाले त्यहाँबाट उठे त गल्लाले हिँड्थे लाउरेलाई, लाउरेलाई भोटे गराउन भोटे गल्लाले हिँड्थे। त्यहाँबाट गल्लाले लौ बाबुलाई तरी बाबुलाई अब हामीले भर्ती गराउँछौँ भनेर ल्याउन आएको त, ल्याउन आएको त भयो, अब यो पर्दैन, अब सबै भर्ती हुने लायकको एउटा छोरा भर्ती हुन ठिक्कै हुन्छ, हामीले लान्छौँ भर्ती गराउँ।
बसेर नभने त एउटा छोरा मर्छ हाम्रो मरेर कसले क्रिया गर्छ, सम्पत्ति कसले, त्यस्तो बुद्धि
अब यस सम्पत्ति धेरै थियो होला नि त, अनि त्यही भएर कसले खाने हो, छोरा विदेश उता लाहुर गएपछि कसले कमाउने हो भनेर होला नि त।
हुन्छ। कसले खाने, कसले खाने न त्यहाँ दाजुभाइ छन्। हाम्रो त उहाँ हो बाग्लुङ हो त।
बागलुङ कुन ठाउँ? कुन ठाउँ बागलुङ?
बाग्लुङ हो नि घर।
कुन ठाउँ हो?
गैरगाम।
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 ए।
गैरगाम हो हाम्रो त यहीँ हो घर त।
माइत आमाको।
गैरगाम हो।
आमाको माइत गैरगाम।
आमाको माइत। घर चाहिँ सल्लेन, सुखरा सल्लेन।
हाम्रो त
ए आमा माइत गैरेगाम।
लाने हिँड्नुहोस्, लगिदिन्छौँ, देखाउँछौँ भनेर
तपाईँको ससुराले त बन्दुक बनाउनुहुन्थ्यो अरे नि।
आमा हजुरको ससुरा बाजेले त बन्दुक बनाउने काम पनि गर्नुहुन्थ्यो अरे है?
त्यहाँ। हजुर। भन्नु भने यहाँ कल्ली बनाउने, उहिले उहिले कल्ली लाउँथे, काँडासित कल्ली, त्यहाँबाट फेरि कल्ली, त्यहाँ त गहना सबै सबै पुरै यहाँ फुल यहाँ कल्ली भनेपछि त्यहाँ त सबै गहना।
ए यहाँ शिरदेखि पाउसम्मको सबै बनाउनुहुन्थ्यो।
गहना।
बन्दुक बनाउने, पैसा काट्ने, तामाको पैसा।
गहना। त्यहाँ त अब यहाँ कपालमा फुल, यहाँ कल्ली भनेपछि त्यहाँ त्यो सबै त्यहाँ त बन्दुक बनाउने, नजी बन्दुक बनाउने, नयाँ नयाँ बन्दुक बनाउने, पुरा पुरा
ए ए
पैसा काट्ने भन त, तामाको पैसा काट्ने,
सोरेर बनाएर
अनि तामाको पैसा नि काट्नुहुन्थ्यो आमा?
भने सलेममा कल आएको।
भनेको सल्लेनमा चाहिँ एकदम मान्नेको।
हामी चाहिँ मानिएको हाम्रोमा मात्रै थियो भने कहाँ थियो सुनार र अझ त सबैले जाने सिके, सबै
ए ए ए
तामाको पैसा नि काट्नुहुन्छ र आमा भन त।
जान्ने सिक्ने भए, सबै धेरै भयो। अझ त अब यहाँ बागलुङका सुनार भरमा बुटवल सुक्खा नगरतिर सबै ढोकिया छन्, सुक्खा नगरतिर।
आमा हजुर बाजेले के अरे हजुरको ससुरा बाले तामाको पैसा पनि काट्नुहुन्थ्यो अरे है?
हजुर।
ए ए तामाको पैसा के?
के बाबु? ए कुरा गर्ने होइन त, यो तामो पैसा छ, त्यो तामो पैसा र मोहर, चाँदीको मोहर हुन्छ नि, मोहर, त्यो पैसा र 5 पैसा, 5 पैसा भयो, बाक्लो हुन्छ 5 पैसा, 2 पैसा, 3 पैसा मिल्दैन, अरू 5 पैसा, अरू मोहर हाम्रो ससुराले काटेको।
काट्ने बनाउने
मैले राजा चाहिँ बिन्ती मारेर मैले के पेसा गरेर खाम, राजा चाहिँ गएर त्यहाँ त राजा चाहिँ गएर त्यहाँ त मैले के गरेर खाम, जान परिवार के अरे पालौँ, मैले के गरेर खाम राजा भनेर सलाम गर्ने राजा।
त्यति बेला कुन राजा हुनुहुन्थ्यो र आमा?
ए गोलकोट गोलकोट
ए गोलकोटे राजा।
त्यहाँ त
ए ए ए
मेरो मावली पनि गोलकोट हो। त्यो राजा दरबार चाहिँ त गएँ के अरे नानी छ नि।
छ, अझै छ,
ए
त्यो दरबार त अझ त चेतेर बनाएको छन् अरे।
अझै छ,
म त गेटभित्र पसेर सबै हेरेको।
राम्रो छ, राम्रो छ।
यो चाहिँ 14 तला,
ए ए ए
14-15 तला त्यस्तो। त्यहाँ त त्यो के भने त्यहाँ त 5 पैसा 2 पैसा, त्यहाँ त मोहर रुपियाँ मोहर
अनि त्यो मोहर काट्ने काम नि गर्नुभयो हजुर? हजुर। ए ए ए राख्नु भएन आमा?
बुढो ससुराले काटेको, ससुराले
त्यो मोहर सोहोर राख्नु भएन?
पोहोर परासन त त्यो उसको ढेक पैसा क्या, 1 पैसा, एक त बेचेको 1 पैसा, 5 पैसा, 2 पैसा, 1 पैसा हुन्छ, 3 पैसा हुन्न, 6 पैसा नि हुन्न, मिल्दैन।
अँ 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 ए
त्यहाँ त त्यो अन्त राजा चाहिँ गएर बित्ती मारेर मैले के गरेर खाम, मैले राजा के गरेर खाम भन्दाखेरि पैसा काट भनेर उनले भन्नु पऱ्यो, सबै पास गरेर यति गरेर खाऊ यो चाँदी, त्यहाँ त तामो चाँदी तामो सुन गरेर ल यो गर भनेर राजाले दिएको।
ए
कन्तुर थियो राजाले दिएको कन्तुर, त्यो राख्ने त्यो सुन चाँदी, सुन चाँदी तामो राख्ने त्यो
ए अँ अँ ए
बाक्सा राजाले दिएको राख्ने हो भनेर त्यहाँ त सबै सही छाप लाएर, छाप लाएर, सही छाप लाएर कसैले रोकथुन नगर्ला, चारै जिल्ला कसैले रोकथुन, कसैले लुट्नु पिट्ने, कसैले केही नगर्ला भनेर त्यहाँ त सही लाएर त्यहाँ त त्यस्तो हुकुम थियो।
ए ए, त्यस्तो हुकुम पाएर त्यति काम गर्नुभएको।
त्यस्तो आज त्यहाँ त राति सम्झन्छु त्यति त्यस्तो हो। ए बडे आज मलाई त्यस्तो भन्छन् न। त्यहाँ त घोडा डराएँ, त्यहाँ त बछौरा पाउने घोडा ल्याउनु भयो, चढेर हिँड्ने त्यो घोडालाई घोडाको निम्तो हुन्छ, मान्छे जान पाइएन भने घोडालाई पठाउने, घोडा पठाउने, घोडालाई उहाँ जनता पठाउने, त्यहाँबाट चिने जानेको त्यो हिँडिराखेको घोडा हिँडेको मान्छेलाई त्यो घोडालाई के हो भनेपछि
ए ए
समाचार पुराणलाई के
निम्तो पठाउने, धान उछलेर धान पकाएर त्यो धान चाहिँ त्यो धान भन्नु त्यसलाई अगाउनी गराउनु पऱ्यो।
धान पकाएर
हामीले कस्तो भात अगाउनु गरी त्यस्तै अगाउनी गराउने, धान उछलेर ताउलामा धान उछलेर भात निकालेर त्यहाँ त त्यसलाई पेटभरि खुवाएर एकदम एकदम कडा डाइरेक्ट त्यस्तो एकदम आफ्नो र परै चिन्छ घोडालाई।
ए खुवाएर बल्ल ए है ए
अन्त लगाम सगम कसेँ, त्यहाँ त दसैँ लगाम सगम काटी साटी राखेँ, त्यहाँ त लगाम कसेँ, त्यहाँ त आयो त्यहाँ त अब घोडादेखि गाई भैँसी डराउँछ, गाई भैँसी फेरि घोडादेखि डराउँछ। अब त गौरा अजाल त कहाँ आउँथ्यो, उहाँ त पक्की बनिएछ। त्यस्तो भए त भुइँकन्थेँ के अरे, त्यहाँ त त्यस्तो भए त भुइँकन्थेँ के अरे।
ए सुरु सुरु भएर होला नि, सुरुमा भएर नि त।
त्यहाँ त अजाल त त्यस्तो उठेको थियो, त्यस्तो पोखी बाटो भए त हिँड्ने त्यहाँ भनेर हो त्यो सोलीको चलन। त्यहाँ त दसवटा त नानी सुन्तला बुढा थियो माइत, दसवटा सोलीभरि त्यहाँ त सुन्तला रोटी रक्सी सोलीको चलन, सोलीभरि त्यहाँ छोरीलाई म घोडा डराएर
ए ए ए
बादशाह त मलाई होटल पनि मानेकै छन्, यहाँ पनि मानेकै छन्, मानेकै छन्।
रमाइलो थियो है आमा? मान्छन् नि।
गाउँले नगर्ने कोही छैन, आमा भनेर नगर्ने कोही छैन।
सबैले गर्छन्।
यहाँ पनि बोटोल पनि बाघ पनि सबैले मानेको छन्, मान्छन् मान्छन्, मानेको छन्, मानेको छन् बाबु। यो त साथी एउटा दुइटा कटाकटी कुरा हो। मेरो प्यारोले आमा आमा रङ्ग पाएर आमा आमा भनेर कोहीको कटाकटी कुरा हो। एउटा दुइटा
आमा के भन्छ अरे, म सबै दाँत छ है हजुरको?
के बाबु
दाँत सबै छ होइन? दाँत
उता छ थेत्रो त गिराभित्र त पुरै छ।
मकै खानुहुन्छ?
थेत्रो त थेत्रो त पुरै छ। अनि
मकै खानु, मकै भट्टा खानुहुन्छ।
यताको तलतिर छैन बाबु, यता माथिको त त्यो थेत्रो भित्र चबाउँछ नि, त्यो थेत्रो त पुरै छ, यता पनि यता पनि पुरै छ बा।
ए
त्यो खाने त उयो कुकुर राख्यो यहाँ तलतिर मात्रै खान्छ
अझै रहेछ।
भने अदालतले यसले खसिनी पाउने रे गहना माउने, त्यहाँ त
नातिलाई नि समाउनु
समातिसक्नु भयो त।
गहना सकियो छैन, गहना सकिएको छैन, गहना बनाउन आएछन्, गहना सकिएको छैन।
समाउनु एकछिन।
दसैँ तिहार
ल्याउला कपडा मिलाएर दिन्न कस्तो भए।
त्यहाँ त दसैँ तिहार गहना सकिएन। उति त एउटा सुनार कोही थिएनन्, भेटिएन। अन्त गहनामा आउन आउँथे, गहनामा आउन आउँथे, ल्याउँदाखेरि गहना ल्याउन सकेन।
ल फेरि हजुरआमासँग आएँ मेरो। ए हजुरले नि झपक्कै लाउनु भयो गहना।
चङ्गुरा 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 भन्थे, फुलै मात्रै पत्थर मात्रै भयो।
के भन्थे अरे?
यत्रा तलतिर
चङ्गुरा
चङ्गुरा अरे,
तलतिर मरौरी मात्रै
चमुरा
चङ्गुरा चङ्गुरा।
यत्र ढुङ्ग्री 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 ढुङ्ग्री।
ए, यहाँ लाउनु भएको आमाले यहाँ
त्यहाँ त
मम्मी धनियाँको अचार
ढुङ्ग्री यहाँ।
भनेको ढुङ्ग्री लाउने, यो ढुङ्ग्री लाउने,
हुन्छ, म त तिमी
ए।
त्यहाँ त ढुङ्ग्री लाउने, त्यहाँ त यहाँ मरौर लाउने,
शीतल गरेछ, कस्तो बिर्सेछु बहिनी धनियाँ। अब चटनी
म भोलि बिहान ल्याइराख्नु,
मरौर लाउने।
ए।
भोलि कोरेर ल्याइदिनु
त्यहाँ खस्री बाहुनेले सुनारकी बुहारी त ओ भरे गहना त उसको
के हो? पर्दैन। अब धनियाँ पानी कम भयो, धनियाँ लगाएँ।
अनि उसको चाँदीको चाँदीको हुन्छ, रुपियाँ हुन्छ नि,
एक ठाउँ कहाँ छ धनियाँ?
के उसमा
चाँदीको रुपियाँ जे
त्यहाँ भन्दा नि यहाँ छर्दिन पाए हुन्छ नि।
चाँदीको माला लाउनु भयो।
छ नि, त्यहाँ पनि छ नि, साग्नी छ नि, साग्नीले त पायो हुन्छ।
त्यहाँ त उसको
राजानीले पनि छर्दा त म हुन्छ कि बरु एक लाइन मात्रै
चाँदीको भन्नु पर्यो, उठेछ चाँदीको भन्नु पर्यो, रुपियाँ, चाँदीको रुपियाँको हमेल
साग र धनियाँ मात्रै कि अब अरू त नछर्ने।
ए।
आठनी कम्पनी सिसी सिटोको
चटनी
ए,
अम्बो खालको धनियाँ र सागको बिउ
अन्त रुचाइन
लर्र परेका।
पाप्रेको
त्यो अब काँडासितको रैया, काँडासितको बाटो, काँडासितको त्यो काँडासित ठोकासित लाउने तिन डोरा काँडा भएको ठोका, ठोका
किन हेर्नु भयो?
ए।
भन्छन्, रैया भन्छन्, काँडे काँडे रैया 12 13 कति 12 10 तोलाको भन्नु पर्यो गोरुङ्गो। दाउरा खोज्न गएर साथीहरू दाउरा खोज्न गएर यति सबै काटेर काटेर त्यहाँ त थोपराएर पत्थर थोपराएर दाउरा
राम्रो भएको भए म पनि गर्ने
ए, त्यो काट्न मिलेन भनेर गरुङ्गो भयो भनेर।
गोरुङ्गो भयो, गोरुङ्गो भयो। अन्त अदालत कोही उता त सोध्छु त्यस्तो गहना लगाएर गएँ, त्यहाँ त कोही उता त उता त चोर आए, अदालत जस्तो चोर आए के गर्छौँ नि ल यस्तो थुप्रो।
हाम्रो ससुराको आमा, हाम्रो ससुराको आमा मगर
त्यही भएर हजुर के
यहाँ नि यहाँ पनि काँडे ठोका छ, यहाँ नि काँडे ठोका काँडे बाटो।
छन्टेल मगर भन्ने त्यही भएर रहेछ कि आमाले भन्नुभयो नि अघि।
यहाँ अन्त रुचाइन लाग्ने लाइन अनि रुचाइन भएर त्यहाँनिर रुचाइन कुरा गर्ने, मोटो मोटो कुरा,
अनि तपाईँहरू सबै के भन्छ इन्टर कास्ट भन्छ नि, सबै एक जात।
जिजूहरूको भयो
मोटो मोटो कुरा लिने।
ए।
त्यही भएर छन्टेल पहिला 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 हामी हाम्रो घरमा दाजुभाइ बित्दाखेरि छन्टेल मगरको मालाले लान्थ्यौँ।
त्यहाँ त्यतिर त्यस्तो थियो चलन भए मोटो मोटो एउटा दुइटा कुरा हो। त्यस्तो भागेर हैरान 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 भयो,
त्यही भएर कुन मगर भनेपछि छन्टेल मगर, छन्टेल मगर
हैरान
नानु स्टप गर्छु नि त, आउनु त।
मामा
हैरान।
ल, हाम्रो
अनि त्यही आमाले भन्नुभयो कि
चुनु राखिछन्
आमासँगको मिठो कुराकानी
त
यिनले, चुनु राखिछन्।
आजलाई यति नै। हस् त, धन्यवाद।
हुनुभयो, अनि त्यही भएर सास।